पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जनवरीदेखि सञ्चालनको तयारीमा छ। विमानस्थल सञ्चालन आउने खबरले पोखरेली उत्साहित छन्। तर यही विमानस्थलसँगै पोखराको प्रमुख आकर्षक पर्यटकीय गन्तव्य प्याराग्लाइडिङ भने बन्द हुने अवस्थामा पुगेको छ। हवाई क्षेत्रको नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले विमानस्थल सञ्चालनमा आएपछि प्याराग्लाइडिङलाई सञ्चालन गर्न नसकिने जानकारी गराइसकेको व्यवसायीहरू बताउँदै आएका छन्। 22 वर्षदेखि पोखरामा सञ्चालन रहेको प्याराग्लाइडिङ अहिलेकै अवस्थामा सञ्चालन गर्न नसकिने क्यानको अडानलाई भने व्यवसायीले स्वीकार गर्न सकेका छैनन्। व्यवसायीले भने पोखराको आकाशमा 22 वर्षदेखि भइरहेको प्याराग्लाइडिङ उडानलाई अनिन्द्र शारदा पर्यटन क्षेत्रमै पोखराले नराम्रो धक्का पुग्ने बताउँदै आएका छन्। अहिलेको अवस्थामा सराङकोटबाट प्याराग्लाइडिङ उडान हुन्छ र फेवाताल किनारामा अवतरण हुन्छ। पर्यटकीय गतिविधि बन्द हुँदा पोखराको विमानस्थल सञ्चालनमा समेत प्रतिकूल असर पर्ने भएकाले प्याराग्लाइडिङ उडानलाई प्रतिबन्ध लगाउन नहुने पोखरेलीको माग रहेको छ।
त्यस्तो देखिने गरी केही गर्न नसकेको हाम्रा सम्पूर्ण सदस्यहरूले महसुस गर्नु भए तापनि यहाँका केही प्रशासनिक कार्यहरू हामीलाई यो नागरिक उड्डयन प्राधिकरणले प्राधिकारी संस्था प्रदान गरेर यो प्याराग्लाइडिङ पाइलटहरूको उडानको अनुमति पत्र र यो उडान आरओएसी जुन एउटा चाहिँ उडानका लागि अनुमति पत्र दिइन्छ त्यसको नवीकरण गर्नेदेखि अनुगमन र नियमन गर्ने सम्मको जिम्मा दिएकोमा सोचे जस्तै हासिल गर्न सकिने केही कामहरू हामीले गरेर अहिले अलिकति व्यवस्थित भएको कुरा चाहिँ छ। तर व्यावसायिक हकहितको लागि के गर्न सकियो सकिएन भन्ने कुरा चाहिँ यो पछिको बहसको विषय बन्ला। धेरै कामहरू गर्ने क्रममा कति सकियो, जे सकियो यो यहाँले देख्नुभएको छ। र यो काम गर्ने सन्दर्भमा यहाँहरू हामी अहिले चाहिँ यो प्याराग्लाइडिङ पोखरामा स्थापित गर्ने या विस्थापित हुने भन्ने सन्दर्भ एकदमै बडो जोरदार उठिरहेको सन्दर्भ छ। आजका सम्पूर्ण वक्ताहरूले नै यसैलाई ध्यानमा राखेर चाहिँ वरिपरि नै कुरा गरेको हामीले सबैले महसुस गरेकै छौँ। पोखरा महानगरका महानगर प्रमुखले पनि हामीले उहाँसँग के एउटा आह्वान गरेका छौँ भने पोखराको समृद्धिको आधार प्याराग्लाइडिङ हो, अल्ट्रालाइट हो, अरू स्काई एक्टिभिटिजहरू हो, यसलाई संरक्षण गर्नका लागि महानगरले चाहिँ एउटा अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर हामीले एउटा उहाँसँग अपिल पनि गरेका छौँ। त्यो कुरोलाई उहाँले सहज स्वीकार पनि भएको छ र अहिले पछिल्लो पिरियडको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग उहाँले कुरा गरिसक्नु भएको छ। के सकिन्छ त उहाँले गर्ने कुरा एकदमै कुनै पनि कसर नराखिकन गर्ने कुराको प्रतिबद्धता पनि छ र त्यो कुरा प्रतिबद्धता एक ठाउँमा छ र कार्यान्वयनको लागि पनि अगाडि बढेको कुरा हामीले केही पाएका छौँ। त्यसको लागि उहाँलाई र सिङ्गो महानगरलाई हामीले धन्यवाद पनि दिनुपर्छ। अर्को चाहिँ हामी व्यवसायीहरूलाई अहिले नवनियुक्त डिजी आउनुभएको छ। योभन्दा अगाडिका डिजीहरूले प्राविधिक रूपमा जस्तो रिपोर्ट आए पनि सबैले अलिकति एउटा हामीसँग मैत्रीपूर्ण व्यवहारमा यो प्याराग्लाइडिङलाई त हामी व्यवस्थापन गर्छौँ, यसलाई जोगाउने हाम्रो कर्तव्य पनि भनेर अलिकति राम्रो र भरोसायुक्त कुरा गरेको सन्दर्भहरू थिए भने अहिलेका डिजीले पोखराको प्याराग्लाइडिङ लाई राखिरहन सक्ने अवस्था कम छ, त्यस कारणले तपाईँहरू विस्थापन हुनपर्छ, यसको लागि तपाईँहरूलाई जनवरीसम्म टाइम दिएको छ भनेर हामीलाई आधिकारिक रूपमा हामीलाई केही भन्नु छैन, तर अनौपचारिक भेटमा भन्नुभएको छ र हाम्रो केही पत्रकार साथीहरूलाई पनि भनेर त्यो सन्दर्भ आएर समाचारहरू आएको यहाँमा छँदैछ। त्यसैको लागि हामीले खोजी नीति गर्दाखेरि भने तपाईँहरूले हामीसँग अलिकति आधिकारिक रूपमा कुरा गर्नु पऱ्यो, रहँदै नरहने हो भने के कति कारणले नरहने हो, अलिकति लिखित पनि कुरा चाहिन्छ भन्ने कुराहरू गर्दाखेरि तपाईँहरूले एउटा अध्ययन कमिटी बनाएका छौँ, त्यसले स्टडी गरिसकेपछि यो रिपोर्ट आउँछ भनेर हामीसँग भनेको अवस्था छ अहिले। त्यो जे जस्तो परिस्थिति रहे पनि हामीले चाहिँ एउटा लबिङ गर्ने सन्दर्भमा तपाईँहरू पनि अलिकति अनुशासित भएर यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि सोच्न सकिने कुराहरू पनि उहाँले राख्नुभएको छ। अब यो कस्तो छ भने स्पष्ट कुरा चाहिँ हामीलाई कुनै आधिकारिक कुरा नदिइसकेको, अब कुराकानी र लबिङको मोड र त्यो चाहिँ त्यहाँको तौर तरिकालाई हेरेर नै उहाँहरूले चाहिँ कुरा गर्ने गरेको अवस्था छ। यसलाई कसरी चाहिँ लिएर कसरी बुझ्ने भन्ने कुरा पनि छ। त्यसकारणले हामीले अघि पाइलट क्लबको अध्यक्ष लगायत सम्पूर्ण कुरा राख्नुभएको छ कि अलिकति व्यवस्थित भएर हामीले एउटा विश्वासको आधार सिर्जना गरेर विश्वास दिलाउन पर्ने कुरा हामीमा चाहिँ अहिले छ। यहाँ सम्पूर्ण प्याराग्लाइडिङ सबै पाइलटहरू त हुनुहुन्न, सबै कम्पनी सदस्य पनि हुनुहुन्न, तर प्रतिनिधिमूलकमा हुनुहुन्छ। हामीमाथि एउटा जिम्मेवारी के आएको छ भने कहिलेकाहीँ समस्या तपाईँहरूमा छ, तपाईँहरू चाहिँ क्यानमा आएर राम्रो कुरा गरेर हामीलाई जोगाइदिनुहोस् भन्नुहुन्छ। जोगाउनका लागि तपाईँहरूले कुनै पनि मोडालिटीहरू चाहिँ अवलम्बन गर्नुहुन्न, तपाईँहरू कति अनुशासित ढङ्गले चाहिँ चल्नुहुन्छ, कतिको जिम्मेवार वहन भएर जानुहुन्छ, यो कुरा त खोइ देखाउन सक्नु भएको छैन भनेर उहाँहरूले हामीमाथि प्रति प्रश्न गरेको अवस्था छ।
अब त्यो प्रश्नलाई हामीले यसरी व्यवस्थापन गऱ्यौँ, हामी यो आधारले चाहिँ तपाईँहरूलाई विश्वास दिलाएर पनि यो व्यवसायलाई संरक्षण गर्न तपाईँहरूले चाहिँ योगदान दिनु पर्यो भन्ने खालको व्यवहारमा हामी एउटा व्यावहारिक रूपमा जानुपर्ने कुरा छ। यहाँहरूले अहिले के हो त भनिरहने कुरा पनि रहला। जस्तो योभन्दा अगाडिको अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनपछि प्याराग्लाइडिङ, पोखराको प्याराग्लाइडिङलाई केही समय एउटा छुट्याएर त्यो समयमा प्याराग्लाइडिङ गराएर पनि जान सकिन्छ भन्ने प्रतिवेदन नागरिक उड्डयन प्राधिकरण र मन्त्रालय र हामी व्यवसायको बिचमा भएको एउटा प्रतिवेदन छ। त्यही सन्दर्भमा कुरा गरिरहँदाखेरि तपाईँहरू आफ्नो टाइम टेबल र आफ्नो अनुशासन सबै कुराहरूलाई कसरी कुन मेकानिजमले तपाईँहरू चाहिँ यो कन्ट्रोल गर्न सक्नुहुन्छ। हाम्रो एयरलाइन्सहरू त एउटा एटिसीको कन्ट्रोलमा हुन्छ, मेसिन जडित चिज छ, सबै कुराहरूको टाइम क्यालकुलेट सबै हुन्छ। तपाईँहरूको ग्लाइडरमा कसरी हुन्छ भन्ने कुरा छ अहिले। त्यस कारणले पनि हामीले योभन्दा अगाडि एउटा छलफल के गरेका थियौँ भने अस्तिको मात्रै बैठकमा अब हाम्रो यो नेपाल हवाई खेलकुद संस्थामा आबद्ध सम्पूर्ण प्राविधिक र कम्पनी सदस्यहरू र सबैले कसरी चाहिँ हामीले यो प्राविधिक रूपमा हामी कन्ट्रोल छौँ, सिस्टममा छौँ भनेर देखाउन सकिन्छ। एउटा अलिकति टेक्निकल रिपोर्ट चाहिँ हामीले बनाउन आवश्यक छ भने टेक्निकल रिपोर्टसहित हामीले गर्न सक्ने सुधारका कुराहरूको एउटा रिपोर्टै बनाएर चाहिँ उहाँहरूलाई पेस गर्नुपर्ने अवस्था छ। अब आज बन्ने नयाँ कार्य समितिपछि त्यस्तो खालको टिमले त्यो तय गरेर जानुपर्ने एकदमै तत्काल आवश्यकता छ। त्यो त्यही बेला अब नयाँ कार्य समितिपछिको बैठक र छलफलमा पनि कुराहरू आउलान्। त्यस कारणले मैले यहाँ अहिले के भन्नु मात्रै भन्न खोजेको भने पत्रकार ज्यूहरू पनि हुनुहुन्छ, सम्पूर्ण हाम्रो व्यावसायिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू, किनभने प्याराग्लाइडिङ भनेको एउटा पर्यटनको हामी व्यवसायलाई व्यवसाय होला, तर समग्र पोखराको पर्यटन र नेपालकै पर्यटनमा प्रवर्धकको रूपमा चाहिँ एउटा बाघ जुन अभिन्न अङ्गको रूपमा स्थापित छ, यो सबैको चासोको विषय हो। अघि मेयर साहबले पनि भन्नुभयो, जसरी एयरपोर्ट बनिन्छ के का लागि, एयरपोर्ट एउटा मिन्स अफ ट्रान्सपोर्टेसनको एउटा स्थल होला, के का लागि आउने पोखरा भन्दा यहाँको सबै गतिविधि नै नष्ट भएदेखि किन पर्यटक आउने? पर्यटक आउनका लागि बाघ चाहिँ त्यो एउटा जहाज चाहियो भने के का लागि आउने भन्ने कुरामा चाहिँ यस्तै गतिविधि चाहियो। यी दुईवटा परिपूरक छन्, त्यस कारणले यसलाई जोगाउनुपर्छ भन्ने कुरा यहाँहरू सबैले सम्पूर्ण सङ्घ संस्थाकाले अध्यक्षज्यूहरू लगायत प्रतिनिधिहरू सबैले यो कुरालाई चाहिँ एउटा उठान गरिदिने, पत्रकारज्यूहरूले पनि यो पोखराको समृद्धि र चाहिँ यो हवाई खेलकुदको विषयमा अलिकति चासो चिन्ता गरेर अलिकति यहाँको हाम्रो नेपालको सन्दर्भ के छ भने आन्दोलन हडताल र विभिन्न खालको उठानहरू भयो भने सोच्न सक्ने सोच्ने, अन्यथा चाहिँ कोही जिम्मेवारी भएर यो यस्तो महत्त्वको विषय हो, यसले यति सामरिकता बोकेको हुन्छ, यसबाट यतिजना चाहिँ रोजगार छ, यसले यति रेभेन्यूहरू जेनेरेट गरेको छ, यो सबै कुराहरूलाई हेरेर नै हामीले संरक्षण गर्नुपर्छ भनेर एउटा सरकारमा गएको जिम्मेवार व्यक्तिले चाहिँ त्यति सोच्ने, सबैले यो सबैलाई एउटै बास्केटमा त नराखौँ, तर अधिकांश कुराहरूमा त्यो जिम्मेवारी लिएर त्यति धेरै झन्झट लिएर हिँड्ने अवस्था अहिलेसम्म देखिएको छैन। त्यस कारणले पनि हामी एकदम जागरुक भएर चाहिँ अगाडि जानुपर्ने कुरा छ।
विस्थापन नभइकन व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले लामो प्रोसेस र लामो संवाद गरिरहेका छौँ। तर अब मलाई लाग्छ हामी स्वयं सिर्फ सानो ना जस्तो संस्था पाइलट क्लब जस्तो संस्थाले मात्रै अब लबिङ गरेर पुग्दैन। किन भन्दाखेरि यदि पोखराबाट प्याराग्लाइडिङ विस्थापन भयो भने यसले पोखराको पर्यटनमा पार्ने गम्भीर प्रभाव के छ त नि, त्यो सम्बन्धी पनि हामीले विश्लेषण गर्नुपर्छ। यहाँको आउने पर्यटकको बसाइ छुटिँदै जान्छ र यहाँबाट के अरे प्याराग्लाइडिङ हट्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने पर्यटकको पनि आगमन घट्दै जान्छ। विशेष गरी कोभिडभन्दा अगाडि चाइनिज पर्यटकहरूको आगमन र चाइनिज पर्यटकहरूको मेन थिम भनेकै पोखरामा प्याराग्लाइडिङ गर्नु थियो। एउटा फिल्म बनेको थियो अप इन the wind भन्ने, त्यो फिल्मले चाइनामा चाहिँ एकदमै ठुलो प्रभाव र ठुलो गुड इम्प्याक्ट पारेको रहेछ नेपालको सिनरीको विषयमा। त्यसपछि अत्यन्तै धेरै चाइनिजहरू आउनुभयो, हामीले उहाँसँग प्रत्यक्ष संवाद पनि गऱ्यौँ। उड्दै जाँदाखेरि उहाँलाई सिर्फ यो आकाशमाथि उडेर रङ्गीन चराजस्तै उडेर टक्क फेवातालमाथिको निलो तालमाथि राम्रो फोटो र टक्क माछापुच्छ्रे साइडमा आएको फोटो राख्दाखेरि उहाँलाई एकदमै खुसी महसुस रहेछ। धेरै धेरै चाइनिज पर्यटक सिर्फ यति प्याराग्लाइडिङ गर्नु मात्रै आएको पनि भन्नुभयो। हामीलाई अत्यन्त खुसी लाग्यो त्यो कुराहरू सुन्दाखेरि। तर यी कुराहरू राज्यले बुझ्दै बुझ्दैन, किन भन्दाखेरि राज्यको इन्टेन्सन्स भनेसाय अब राज्यभन्दा त्यो क्षेत्रमा आबद्ध व्यक्तिहरूको इन्टेन्सन भनेसाय यहाँबाट यसलाई विस्थापन गरेर आफ्नो क्षेत्रमा लान पनि सक्ने होला। तर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यदि पोखराबाट प्याराग्लाइडिङ हट्यो भने अब नेपालको कुनै पनि क्षेत्रमा व्यवस्थित रूपमा प्याराग्लाइडिङ सञ्चालन गर्न सकिँदैन। त्यसका मूलभूत विषयहरू कारण छन्। किन भन्दाखेरि पोखरा आफैमा विशुद्ध एउटा पर्यटकीय क्षेत्र हो। यहाँ आउने पर्यटकको पहिलो रोजाइ नै एडभेन्चर टुरिज्ममा एडभेन्चर एक्टिभिजम प्याराग्लाइडिङ पर्छ है। अब यहाँबाट विस्थापित गरेर क्षेत्रमा लगियो भने उनीहरूको कस्टिङ चार्ज पनि बढ्न जान्छ, स्टे अफ the length पनि बढ्न जान्छ। यो कुरालाई क्यान अथवा नागरिक उड्डयन प्राधिकरण अथवा मन्त्रालयले पनि गम्भीर रूपमा बुझ्नुपर्दछ। यदि पोखराबाट प्याराग्लाइडिङ हटाइयो भने यसले पोखरा मात्र होइन कि पोखराका आसपासका क्षेत्र तथा पोखरामा आबद्ध भएका अरू सङ्घ संस्थाहरू, टुरिज्ममा आबद्ध भएका होटल, रेस्टुरेन्टहरू, होमस्टेहरू, ती सबैलाई एकदम गम्भीर नकारात्मक प्रभाव पार्छ।